नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष नेपाल एफएम 100. रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न अनि सुन्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। केही राजनीतिका कुरा, केही सङ्घीय सरकारका कुरा, केही प्रदेश सरकारका कुरा, केही संरचनाका कुरा, यिनै विषयवस्तुमा केन्द्रित रहँदै कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, यो अहिलेको काठमाडौँ यात्रा केमा केन्द्रित थियो? पार्टीको कामले कि अथवा प्रदेश र सङ्घीय संरचनाको सम्बन्धको अन्तर्य या व्यक्तिगत या पारिवारिक?
हजुर, होइन, एउटा कास्की काठमाडौँ सम्पर्क मञ्चको तीज विशेष कार्यक्रम थियो अनि पारिवारिक थियो
एउटा सम्पर्क मञ्चको कार्यक्रम र अर्को पारिवारिक भनेको आधा आधा भयो, अलिकति पार्टीसँग सम्बन्धित, अलिकति व्यक्तिगत।
एउटा पारिवारिक। हजुर,
अहिले पार्टीले चाहिँ खोजेको छैन अथवा पार्टीमा सल्लाह गर्न आउनु भएको छैन? अलिकति भित्र सङ्कट भनौँ या विवाद भनौँ या अलिक उथल पुथल जस्तो देखिन्छ पार्टीभित्र
होइन, छैन, शान्त भइसक्यो,
भइसक्यो र।
शान्त छ। किनभने बैठक, केन्द्रीय कमिटीको बैठक नभइन्जेलसम्म के हो बाटो भन्ने थियो। अब केन्द्रीय कमिटीले एउटा निरूपण गर्यो, पार्टी आफ्नो कोर्समा छ।
तर पार्टीले अब पूर्व राष्ट्रपति विद्या भण्डारीलाई यो सक्रिय राजनीतिमा आउन नपाउने अथवा आउन हुँदैन भनेर औपचारिक निर्णय गरेरै रोक लगाएपछि फेरि पूर्व राष्ट्रपति विद्या भण्डारीको गतिविधि त समानान्तर चलिरहेकै छ नि। उहाँ झन् भुइँ मान्छेहरू कहाँ पुग्न थाल्नु भएको छ, कता कता गएर चिया खाइरहेको देखिएको थियो हामीले।
राम्रो कुरा, धेरै राम्रो कुरा। उहाँ जस्तो एउटा स्थापित व्यक्तित्व, राष्ट्रको एकताको प्रतीक, संविधानको पालनकर्ता, संरक्षक, हरेक मानिसको मनमा उहाँ सकारात्मक रूपमा छाइरहनुहोस् भन्ने हाम्रो शुभेच्छा छ, कामना छ। त्यस्तो व्यक्तित्वले समाजलाई अनि अग्रगति दिन जुन काम गरिरहेको हुन्छ त्यो हाम्रो पार्टीलाई पनि फाइदै हुन्छ।
तर अब पूर्व राष्ट्रपति या एउटा अभिभावकको रूपमा भन्दा पनि एमाले भित्रको एउटा सशक्त पक्षका रूपमा अथवा सक्रिय राजनीतिज्ञका रूपमा नै भेट्नु भएको भन्ने छ नि।
अब भन्नेले भनिरहन्छन्, आफ्नो कुरा गरिरहन्छन्। उहाँसँग राजनीतिक चेतना छ, राजनीतिक चेत भएको व्यक्तित्व हो, पार्टीको उपाध्यक्ष भइसकेको व्यक्तित्व हो, होइन। राष्ट्रपति दुई दुई पटक निर्वाचित राष्ट्रपति, एकचोटि संविधान सभा माथिल्लो संरचनाले मात्रै निर्वाचित गर्यो 2 वर्षलाई, त्यसपछि अर्को अवधिमा प्रदेश सभा प्रतिनिधि सभाका मान्यहरूले निर्वाचित गरे, होइन। त्यसरी उहाँ जननिर्वाचित हुनुभयो, रक्षा मन्त्री हुनुभयो, वातावरण विज्ञान के वातावरण मन्त्री हुनुभयो, दुईचोटि मन्त्री पनि हुनुभयो। उहाँले सम्पर्क छ, चिनजान छ, मानिसहरूले बोलाउँछन्। त्यो ठाउँमा आफ्नो व्यक्तित्व, शालीन व्यक्तित्वका साथमा उपस्थित भइरहनु भएकै छ, ठिकै छ, त्यसमा हाम्रो कुनै टिप्पणी छैन।
रोक चाहिँ किन लगाएको पार्टीले? ठिक हो कि बेठिक?
रोक होइन, हामी व्यक्ति विशेषको कुरा त उहाँको व्यक्तित्वको प्रति हामी प्रभावित छौँ।
तपाईँ कुन पक्षमा?
राष्ट्र गणतन्त्र सम्मानबाट हामीले पूर्व 7-7 जना प्रधानमन्त्रीको रोहबरमा पार्टीले पार्टी स्थापना दिवसको सन्दर्भ पारेर गणतन्त्र सम्मानबाट पुरस्कृत गरेको व्यक्तित्व हो उहाँ। त्यसैले हामीले त्यो व्यक्तित्व एउटा पार्टी विशेषको काममा मात्रै सीमित होस् भन्ने हाम्रो त्यस्तो सङ्कीर्ण सोच छैन। त्यसैले हामीले एक अर्को कुरा के हो भने यहाँ गणतन्त्र विरोधीहरूले प्रश्न उठाइरहेको बेला राष्ट्रपति एउटा पार्टी विशेषको, हिजोको राष्ट्रपतिलाई पनि अनि अहिले तपाईँले नाम लिनुभएको सम्मान्य पूर्व राष्ट्रपतिज्यू पनि वर्तमान राष्ट्रपतिज्यूलाई पनि गणतन्त्र नचाहनेहरूले त प्रश्न उठाइरहेछन् नि। त्यसैले त्यो प्रश्नको जवाफ दिनु पनि शालीनतापूर्वक, भद्रतापूर्वक, जनताको आस्था र विश्वास एउटा संविधानको संरक्षक, राष्ट्रिय एकताको सिम्बोलिक प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व हुनुपर्यो भन्ने कुरा हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो परिकल्पनालाई लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउने जुन व्यवस्था हामीले ल्यायौँ होइन, त्यो व्यवस्थालाई कहीँ कतैबाट पनि प्रश्न नआओस्। हाम्रो पार्टीगत स्वार्थ या व्यक्तिको इच्छाको भारी बोकाएर गणतन्त्र या लोकतन्त्र या संविधानमाथि प्रश्न उठाउने साधक चाहिँ हामी बन्न चाहँदैनौँ। त्यो हाम्रो प्रष्ट कुरा यति हो यस सन्दर्भमा। यसमा धेरै अब चर्चा गरिरहनु परेन, हाम्रो लाइन क्लियर छ यसमा।
तर यो चाहिँ अब एमाले भित्रको भन्दा पनि एउटा समग्र राजनीतिको राज्य व्यवस्थाको सन्दर्भ पनि हो। एउटा कम्युनिस्ट पार्टी जो अब तेस्रो ठुलो दल पनि छ, ऊ चाहिँ उपराष्ट्रपतिलाई ल्याएर उपाध्यक्ष बनाउँछ, सक्रिय राजनीतिमा भित्र्याउँछ, अनि नेकपा एमाले चाहिँ यो ठिक होइन भन्दै पूर्व राष्ट्रपतिलाई रोक लगाउँछ। भनेपछि यो त संविधान विधि पद्धति कहिले छेकेको त होइन रहेछ नि।
यो तपाईँहरूको
यदि त्यो छेकेको हो भने त माओवादीलाई पनि छेक्थ्यो होला, तर यहाँ एमालेलाई मात्रै छेक्यो के?
यस्ता राजनीतिक शक्ति पनि छन् कि मानौँ कि जेल सरुवा गर्दा जेलमा गएर उद्दण्डता मचाइयो भने ठुलो कुरा हुन्छ, अनि अदालतले केही अनुकूलको निर्णय गरिदियो भने अदालत जिन्दाबाद हुन्छ, अनि अदालतले प्रतिकूल निर्णय गर्यो भने अदालतमा चाहिँ सेटिङ भयो भन्छ भन्ने यस्ता राजनीतिक दलहरूका सहयात्रीहरूले के गरे भन्ने कुरा धेरै ठुलो कुरा होइन। उनीहरूले पहिलो संविधान सभा नै विघटन गरे होइन, संविधान सभा देखाउने दाँत मात्रै रहेछ, उहाँहरूको लागि संविधान सभा चाहिएकै रहन्छ, देशलाई मुलुकमा लानुभयो त्यसमा होइन, अनि बिचमा छोड्नुभयो र संविधान सभा विघटन गर्नुभयो उहाँहरूले होइन, उहाँहरूको दलले विघटन गर्यो। हामीले सर्वोच्च अदालतको अब प्रधान न्यायाधीशलाई ल्याएर सहमतिमा कार्यकारी प्रमुख बनाएर दोस्रो पटक शीघ्र नै हामीले यति छोटो अवधिमै दोस्रो संविधान सभा आयोजना गऱ्यौँ। दोस्रो संविधान सभा आयोजना गरिसकेपछि परिस्थिति यस्तो भयो कि त्यति बेला पनि उहाँहरू नकारात्मकै हुनुहुन्थ्यो। अब त्यो संविधान सभालाई सफल दोस्रो पटक पनि गराउन दिनुभएको थिएन, तपाईँले जान्नुभएकै छ। दुर्भाग्य मुलुकमा एउटा भूकम्प आयो। भूकम्पपछि एक खालको मैले नराम्रो भाषामा भन्न खोजेको होइन, सही कुरै त्यही हो कि उहाँहरू फेस सेभिङमा आउनुभयो। यस दोस्रो संविधान सभामा संविधान बनाउन फेस सेभिङ आउनु, जसरी संविधान त बनिने भयो। अनि तपाईँलाई थाहा छ हाम्रा छिमेकहरूबाट कस्ता प्रयत्नहरू भए त्यो संविधान जारी गर्न नदिन, र त्यसका बावजुद पनि हामीले संविधान जारी गऱ्यौँ, नाकाबन्दीको सामना गऱ्यौँ होइन। त्यसकारण उहाँहरूको पहिलो संविधान सभा विघटन गरेकाहरूले संविधानलाई नै आओस् या नआओस् मतलब नगरेकाहरूले के गर्नुभयो भन्ने कुरा लाई दृष्टान्त बनाएर कम्पेयर गरेर उहाँहरूसँग कम्पेयर गरेर हामी गयौँ भने त यो व्यवस्थाका प्रवर्तक हामी हौँ, यो व्यवस्था ल्याएका हामीले हो, उहाँहरू सहयोगी हो। वास्तवमै भन्दा उहाँहरूलाई अपमान भन्ने जस्तो लाग्छ, हामी हौँ मसिया भन्नुहुन्छ, तर दुनियाँले देखाएको छैन। भर्खरकै निकट भूतकै भनौँ निकट पहिलाकै कुरा सबैलाई थाहा छ नि त। त्यस कारणले हामी कसैलाई आक्षेप लगाउन पनि चाहँदैनौँ, तथ्य र सत्य त कुरा यही हो। त्यस कारण त्यहाँको दृष्टान्तका आधारमा तुलना गरेर नेकपा एमाले चल्दैन र चल्नु हुँदैन। नेकपा एमाले राष्ट्रको मूल प्रवाह हो, यो कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रवाह होइन, लोकतन्त्रको, गणतन्त्रको, जनतन्त्रको संविधान निर्माण गर्ने पार्टीको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा छवि बनाएको पार्टी हो। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध छन् अनि यसका मानकहरू छन्, ती मानकहरूलाई अरूले पछ्याउँदै आएका छन्। तपाईँलाई म बताउँ, हामीले पार्टीले लोकतान्त्रिकरण गऱ्यौँ, लोकतान्त्रिकरण गर्दा बहुपदमा गयौँ, अनि प्रत्यक्ष निर्वाचित हलबाटै गऱ्यौँ। त्यो कुरा काङ्ग्रेसले पनि फलोअप गर्यो, तपाईँले अहिले लिएको पार्टीको मैले नाम के लिइरहनु पऱ्यो त्यसले पनि फलोअप गर्यो होइन। शक्ति केन्द्रीकरण गर्न हुन्न भनेर हामीले भन्यौँ, अनि त्यो विधिमा अरू पनि आएकै छन्, समावेशी बनायौँ हामीले पार्टी, त्यो पनि गरेकै छन्। त्यस कारणले हामीले कस्तो मानक बनाउँछौँ लोकतन्त्र गणतन्त्रलाई, त्यो अरूले पनि गाली गर्दा गर्दै पनि विरोध गर्दा गर्दै पनि त्यसैको पछि छन् नि त। त्यस कारण
तर नेकपा एमालेको निर्णयले थुप्रै पूर्व राष्ट्रपतिहरू राज्यले पाल्न पर्ने भयो होइन?
पर्दैन।
पूर्व राष्ट्रपतिका रूपमा उहाँहरू एउटा कुनामा गएर बस्नुहुन्छ अनि उहाँहरूलाई राज्यले सेवा सुविधा भत्ता सुरक्षा लगायतका सम्पूर्ण कुराहरू बेहोर्नु पर्ने भयो। यदि कोही त्यो राष्ट्रपतिको जिम्मेवारी सकिएपछि पूर्ववत राजनीतिबाट आएकाहरू राजनीतिमा जाने, शिक्षा क्षेत्रबाट आएकाहरू छन् भने शिक्षा क्षेत्रमा जाने, कुनै पेसा व्यवसाय गरिरहेका छन् भने त्यो पेसा व्यवसायमा गएर आफैले कमाएर खाने हो भने त त्यसले राज्यको व्ययभार पनि बच्थ्यो अनि राजनीतिलाई नै पेसा बनाउने परिपाटीको पनि अन्त्य हुन्थ्यो। जस्तो अहिले रामवरण यादव चिकित्सा क्षेत्रबाट हुनुहुन्छ, पूर्व राष्ट्रपति, उहाँलाई ससम्मानसहित यो सन्दर्भमा मात्रै मैले यहाँ राख्न खोजेको, उहाँ चिकित्सा पेसामा गएर सक्रिय हुने हो भने त त्यसले एउटा राम्रो सन्देश पनि दिन्थ्यो होला अनि पूर्व राष्ट्रपतिका रूपमा राज्यले त्यो बोझ बोकेर पनि बस्न पर्दैन थियो होला नि भन्ने एकजना एमालेकै पूर्व नेता, अहिले एकीकृत समाजवादीका नेताले यही कुर्सीमा बसेर यही कार्यक्रममा यो कुरा बताउनु भएको थियो। यसले एउटा सन्देश दिँदैन थियो।
उहाँहरूलाई के लाग्छ, अर्को पार्टीभित्रको अलिकति समस्या भइदियोस् भन्ने बिचरा त्यो औचित्य पुष्टि भएन विद्रोहको भनेर भनिरहनु भएको छ उहाँहरूले। अब त्यो उहाँको कोको हलोलाई पनि हामीले सन्दर्भ सामग्री बनाएर तपाईँहरूले स्पेस दिनुहुन्छ, तपाईँलाई पनि धन्यवादै छ। अब कहाँ त्यो त्यस्तो कुराको दृष्टान्त बनाएर भयो भने के नन्दकिशोर पुनको अगाडि पछाडि पुलिस मिलिट्री जानु परेको छैन? छैन अहिले। अनि तपाईँले यो प्रश्न त्यो उहाँसँग सोध्नु भएन यसरी? राजनीतिमा त हुनुहुन्छ त, कुन कुन पार्टीमा हो होइन? अनि त्यो राज्यले दिएको सुविधाको भव्य महल खडा पनि गरिरहनु भएकै छ। पार्टीमा एउटा निश्चित पार्टीको चाहिँ नि प्रचार गर्दै हिँड्नु भएको छ राज्यको सुविधा लिएर। सुविधा होइन त्यो, सेना पुलिस होइन, केलाई किन खोज्ने?
त्यो त राज्यले खोज्नु पर्यो नि त। अब
उहाँहरू त्यो ठाउँमा त्यस्ता मान्छे डिपुट गर्नु पर्यो, योग्यतापूर्वक मानक एउटा बनाएपछि त्यसमा रहनु पर्यो। राजनीतिमा आउने कि नआउने, संविधानमै संशोधन गर्नुपर्छ पर्दैन त्यो अहिले हामीले भन्दैनौँ। एउटा मानक बनाउनु पर्यो नि, मानक बनाएको पार्टी हो, सुशासनको लागि मानक बनाएको पार्टी हो र। त्यस कारण त्यस्तो पार्टी अहिले अर्को पार्टीको कुरा गर्नुभयो होइन, अनि त्यस्ता पार्टीहरूलाई दृष्टान्त दिएर हामीले यत्रो मिडिया कभरेज गर्नुपर्ने जरुरी छ र हामीले ठिक काम गरे हुन्छौँ। त्यसो भएर त्यो कुरा छोड्नुहोस्, हामीले जे गऱ्यौँ त्यो धेरै सोची विचारिकन हामीलाई पनि अब हाम्रो लागि, हाम्रो पार्टीको लागि मात्रै फाइदा त धेरै फाइदा थियो होइन, थियो नि त एउटा पार्टी मात्रै निर्माण गर्नु त, तर सिङ्गो हामीले बनाएको व्यवस्था, हामीले ल्याएको संविधानलाई के हुन्छ होला, त्यो प्रश्नको जवाफ हामीले दिनु पर्दैन।
फाइदा थियो विद्या भण्डारी आउँदा।
त्यो प्रश्नको जवाफ त यस्तो समानुपातिक तर्फको लार्जेस्ट पार्टीले होइन त्यो जवाफ दिएन भने यो लोकतन्त्रको जवाफ कसले दिने त? त्यस कारण होला हामीलाई अब तपाईँले बारम्बार यस्ता क्वेसन सोधिरहनु परेको छ होइन, सोधेर हुन त हिजो ल्याए पनि किन ल्यायो भन्नुहुन्थ्यो होला होइन, अनि अहिले चाहिँ रोकेको भन्नुहुन्छ, रोके होइन नि, हामीले सम्मान गरेको शब्द पनि तपाईँहरूको गजबका शब्द छन्, किन रोक्ने, कसैलाई रोकेर रोकिन्छ? तर हामीले हाम्रो पार्टीको निर्णय गर्न हामी स्वतन्त्र सार्वभौम पार्टी, हामी स्वतन्त्र छौँ, हामीले गऱ्यौँ, हामीले एउटा मानक स्थापित गऱ्यौँ। आफ्नो सुविधाको लागि, आफ्नो फाइदाको लागि हामीले यो पार्टी गठन गरेको होइन, हाम्रो पार्टीका हितका लागि यो पार्टी गठन गरेको होइन। सर्वहारा श्रमजीवी जनता, गरिब किसान मजदुर मेहनतकश जनताको हितमा गरेको। त्यसैले हामी योगदानमा आधारित सामाजिक सहारा सुरक्षा कार्यक्रम गरेका छौँ। तपाईँ जस्ता औपचारिक अनौपचारिक क्षेत्रका साथीहरूलाई पनि हामी त्यो तपाईँको जीवनको उत्तरार्धमा यो एक खालको पेन्सन को कार्यक्रम हामीले बनाएका छौँ। अब हामीले वेलफेयर स्टेटको कन्सेप्ट अनुसार ज्येष्ठ नागरिक अथवा वृद्ध, एकल महिला, अब लक्षित समूह कार्यक्रम हामीले बनायौँ। मै आफै स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले स्वास्थ्य बिमा कार्यक्रम सुरु गऱ्यौँ। हामी त समाजलाई नै यो केन्द्रमा राख्छौँ, हाम्रो सङ्कीर्ण पार्टीको सीमित स्वार्थमा हामी सीमित हुँदैनौँ नि। त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो क्या। अरू चाहिँ यसो गोसारामा सबै अब दाल भात डुकु जस्तो सबै कोदरो चाहिँ नि तोरी एकै ठाउँ मिसाइदियो, प्रश्न गर्यो, अनि हामीले के एजुकेट गर्छौँ त पब्लिकलाई होइन, जनतालाई हामी के
सन्दर्भ उठिसकेपछि त फेरि छलफल नगरिकन पनि भएन नि त।
होइन छलफल गर्नुसम्म ठिकै छ कि यसलाई कोट्याइरहनु, हलेदो कोट्यायो भने पहेँलो हुन्छ, बेसार हुन्छ, थाहा भइगयो नि होइन। बारम्बार अब अर्को ल्याएछ सोधेको छ, अर्को ल्याएछ सोधेको छ, यो आवश्यकै छैन
होइन, तपाईँहरूले त पार्टीका तर्फबाट टुङ्ग्याइसक्नुभयो होला कि, तर सिङ्गो राज्य व्यवस्थाको सन्दर्भमा पूर्व राष्ट्रपति सक्रिय भइरहनु भएको छ अनि अब यो कुरालाई लुकाएर त कतिसम्म लुक्ला र त?
होला होइन नि। होइन, उहाँको सक्रियता सामाजिक योगदानमा, समाज विकासमा हुन पाउँदैन भनेका छौँ र हामीले। त्यो राष्ट्रको अभिभावकत्व गरिसकेको, परमाधिपति भइसकेको व्यक्ति सेनाको अहिलेसम्म राष्ट्रिय सार्वभौम सत्ताको अन्तिम संरक्षणकर्ता सेना हो नि, होइन? पर्दाखेरि हो। सार्वभौम सत्ताको अभिव्यक्ति सरकार मार्फत हुन्छ, सरकार चाहिँ संसदले बनाउँछ, संसद जनताले प्रत्यक्ष निर्वाचित गरेर बनाउँछन्। यसरी हो नि लोकतन्त्र हाम्रो व्यवस्था भएको। अनि त्यसले सिम्बोलिक रूपमा राष्ट्रिय एकताको प्रतीक, परमाधिपति सेनाको, अनि त्यसपछि चाहिँ संविधानको पालनकर्ता, संरक्षणकर्ता, अभिभावक भनेको छ। त्यो अभिभावक भनेको घरै मात्रै बस, छेउकुनामा बस भने त होइन नि हामीले त। उसले गर्न सक्ने समाजको परिवर्तनको लागि योगदान होला, मान्छेलाई जागरणका कुरा होलान्, इन्सपायर गर्ने होइन, मान्छेलाई प्रेरित गर्ने। ठिक छ नि, चिया दानी चिया बनाएर भए पनि तिमी यहीँ बस भाइ, बाहिर नजाऊ भन्न त्यो प्रेरित गर्ने काम हुन्छ नि। त्यस्ता कामको सन्दर्भमा राजनीतिसँगै जोडिहाल्नु पर्ने के सन्दर्भ छ र?
खैर, अब एउटा यो स्थिति चाहिँ बस्यो होइन, पूर्व राष्ट्रपतिहरू
बस्यो सक्रिय राजनीतिमा फर्कनु हुँदैन।
सक्रिय राजनीतिमा फर्किनुहुन्न,
राष्ट्रपति उपराष्ट्रपति
उपराष्ट्रपति त फर्किनुभयो
उहाँको कुरा हो, हामीले हाम्रो मान्यता अगाडि बढायौँ।
एमालेको तर्फबाट भनौँ अहिलेलाई। खैर, अब प्रदेश संरचनाको विषयमा त हामी कुराकानी गर्छौँ नै यो सन्दर्भमा। अब नेकपा एमालेको स्थायी समिति सदस्य पनि हुनुहुन्छ, त्यसको अर्थ त अब केन्द्रीय राजनीतिको पनि एउटा अभिन्न राजनीतिज्ञ या पात्र तपाईँ पनि हुनुहुन्छ, पार्टीको नेता भएको हिसाबले पनि। नेकपा एमाले र कङ्ग्रेसको सरकार बन्यो, एउटा अलिकति अचम्म लाग्दो सरकारै हो नि त यो। पछि नेपालको इतिहासमै हेर्ने हो भने पनि संविधान सभाका बेला कहीँ कतै यी दुई पार्टी एकै ठाउँ आएर सरकार चलाएका थियो होला, तर त्योदेखि बाहेक हेर्ने हो भने चाहिँ प्रतिस्पर्धी नै हुन् होइन, पक्ष या विपक्ष नै हुन्। दुई ठुला दलको यो आवश्यकता पनि थियो पनि होला, त्यो भनिँदैछ पनि अहिले। तामझामका साथ सरकार बन्यो, ल यो चाहिँ अब अचम्मै भयो, एउटा चाहिँ नौलो प्रयोग आयो नेपाली राजनीतिमा भनेर पनि भनियो। संविधान संशोधन लगायतका महत्त्वपूर्ण एजेन्डाहरू सात बुँदे सहमति नै भयो। तर अब अहिले संविधान संशोधनको त स पनि सुनिँदैन, कता कता छलफल त सुनिन्छ। अब स्वयं प्रधानमन्त्रीले 87 साल या कति सालतिर गरौँला भन्नुभएको छ होइन। ए किन यति यति धेरै उदासीन किन नेकपा एमाले भित्र यो विषयमा संवेदनशीलता किन नभएको हो कि, अथवा के जनतालाई भन्न सकिन्थ्यो होला नि यो कारणले चाहिँ अहिले हामी गरेनौँ गर्दैनौँ यो कारण भनेर चाहिँ स्पष्ट रूपमा बताउनु पर्थ्यो कि?
तपाईँले नेपालमा रक्तपात भयो, मान्छे मान्छेको बिचमा, जात जातको बिचमा, भेग भेगको बिचमा, भूगोल भूगोलको बिचमा साम्प्रदायिक दुर्भाव फैलियो। त्यति बेला राष्ट्रिय एकताको निम्ति सम्पूर्ण कुरा न्यौछेबार गरेर उभिएको नेकपा एमाले मात्रै। सम्झना छ नि तपाईँलाई। उसले भन्यो 7वटा प्रदेशभन्दा 7.1 पनि हुँदैन भनेर उसले भन्यो, आठौँ महाधिवेशनबाट पारित गर्यो। तपाईँहरू धेरैले लाभ मौन बस्यो, धेरैले भने पार्टीको चाहिँ नि पहिचानै भएन, उभयलिङ्गी हो कि भन्नेसम्म भने होइन। तर त्यही पार्टीले सबैलाई जब टाइम आयो त्यही ठाउँमा सबै आइपुग्यो, हो कि होइन? अहिले हामी संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दैछ। हामीले पुनरावलोकन गर्नुपर्ने आयोगहरूका सन्दर्भमा पनि छ, गर्नै पर्छ। संविधानमा आवश्यकता र औचित्यका आधारमा जे जे संरचना बने त्यसका बारेमा पुनरावलोकन गर्ने हरेक 10 वर्षमा त भनेकै छ, 10 वर्षमा त्यही उल्लेख छ, त्यसकारण छ।
यो त व्यवस्थै पनि छ।
अनि अब अहिले आएर तपाईँले संविधान संशोधनको गफ गरेर होइन त्यो कामै नहुने कुरा जनतालाई झन् अर्को निराशा बनाएर त भएन। तर हामी उपयुक्त समयमा तपाईँले बुझ्ने गरी संविधान संशोधन गर्छौँ, तपाईँले थाहा पाउने गरी, तपाईँको समेत अब त्यसमा विचार समाविष्ट हुने गरी उपयुक्त तरिकाले जनतालाई यो संविधानको मूल मर्म, भावना, समावेशिता, समानुपातिकता जस्ता विषयहरू, लोकतन्त्र गणतन्त्रहरूलाई का मूल विषयहरूलाई अझ सुदृढ बलियो बनाउने गरी संरचनाहरूमा भारी भारी भरकम हुने संरचनाहरूलाई अलिकति त्यसको व्यवस्थापन गर्दै हामी अगाडि बढ्छौँ। जस्तै अहिले गण्डकी प्रदेशमा हामीले केही संरचनाहरूको भारी भरकमलाई हामीले कटौती गऱ्यौँ होइन, र हामी कम खर्चमा सामान्यतर्फको खर्च कम गर्दै पुँजीगत तर्फको खर्च बढाउँदै मानव विकास सूचकाङ्कमा अग्रपङ्क्तिमा जान चाहन्छौँ। र अब हामीसँग समय पनि छैन, हामी त कमिङ इयरमा हामी विकासशील राष्ट्रमा अपग्रेड हुनु छ।
लिस्ट डेभलपमेन्ट कन्ट्री LDC को नेतृत्व गरेको कलङ्कको टीका मेटाउनु छ। त्यस कारणले हामीले अब अहिले विज्ञान, प्रविधि, सञ्चार साधनहरूको उपयुक्त प्रयोग गरेर यो सुशासन कायम गर्ने, चुस्त दुरुस्त सर्भिस डेलिभरी गर्ने र प्रतिनिधित्व प्रणाली इलेक्सन सिस्टमलाई पनि सकेसम्म डिजिटल माध्यममा लाने गरी र सङ्ख्या पनि उपयुक्त बनाएर अझ पनि यो बढी भयो। जस्तै राष्ट्रपतिको काम त छँदैछ, उपराष्ट्रपतिको राष्ट्रपतिको गैर हाजिरीमा उहाँको काम हुने हो होइन, त्यही छ संविधानले परिकल्पना गरेको। यसो गर्नु पनि सकिन्छ। मानौँ कि एकछिन मेरो पार्टीको धारणा त होइन, तर मलाई लागेको उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष बनायो भने एउटा निष्कर्षमा पुग्नु होइन, अनि उहाँको मर्यादासहितको, अनि हामीले अर्को राष्ट्रिय सभा अध्यक्ष निर्वाचित गरेर अर्को खर्च दिइरहन त परेन।
हजुर, काम दिने गरी
तपाईँले अहिले भन्नुभएको थियो नि उहाँ पूर्व राष्ट्रपतिहरूको के के भनेर भाष्य बनाउनु भएको थियो नि, त्योतर्फ पनि हाम्रो ध्यान आकर्षण हुनसक्छ। अनि प्रदेशको सङ्ख्या घटाउन सक्छौँ, प्रतिनिधि सभाको सङ्ख्यालाई हामीले त्यही कायम गर्ने हो भने समानुपातिक तर्फको संरचनालाई राष्ट्रिय सभामा या कसरी हामीले प्रतिनिधित्व गर्छौँ त्यो बारेमा पनि हामी छलफल र बहस गर्न सक्छौँ। तर के हो भने अहिले उपयुक्त बेला हो र हामी सक्छौँ संशोधन गर्न कि सबै हामी बाहेक एमाले र काङ्ग्रेस बाहेक अरू दलहरू पनि हाम्रै सोचमा छन् त, त्यो देखिँदैन होइन।
यो समीकरणको कारण भयो होइन?
होइन, हाम्रो सङ्ख्या पुग्नु पऱ्यो नि, 2/3 चाहिएन। 2/3 राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएपछि हामीले संविधान बल्ल संशोधन गर्न सक्छौँ। हामीले संविधान दुईपटक संशोधन गऱ्यौँ, एकपटक चाहिँ चुनाव अगाडि होइन, आम चुनाव अगाडि जनसङ्ख्या र भूगोलको, त्यो पनि केपी ओलीकै नेतृत्वमा। अर्को पटक हामीले हाम्रो देशको सिमाना र क्षेत्रफल के हो भनेर हाम्रो देशको नक्सा नै परिवर्तन गर्ने गरी गऱ्यौँ। दुवै पटक हामी सर्वसम्मत गरेका छौँ। हामीले त त्यो हाई साउन्डिङ गर्दै यसो गर्नेछौँ उसो गर्नेछौँ भन्दै आमसभा गर्दै भाषण गर्दै त गरेनौँ नि। गर्ने तरिका हाम्रो पहिलाको तपाईँलाई थाहा भएन, थाहा भयो नि, सन्दर्भ त्यसरी बुझ्नु न। त्यसैले संविधान संशोधन हुन्छ, आवश्यक हुन्छ।
भनेपछि यो कार्यकालमा चाहिँ हुँदैन
यो कार्यकालमा पनि सबैको सहमति भयो भने हुन्छ।
भयो भने।
सहमतिको तर्फ हामीले हेरिरहेछौँ। सहमति नभइकन हामी त यस्तो थियौँ, हिन्दू सापेक्ष राष्ट्र बनाउने भन्दै चाहिँ नि सत्ता घटकै साथीहरू बोलिरहनु भएको छ संसदमै होइन, अनि राजतन्त्र संवैधानिक राजतन्त्र भनेर बोलिरहनु भएको छ होइन, अनि अर्कोतिर संविधान संशोधन गर्नुपर्छ भनेर महामन्त्रीहरू बोल्नु भएको छ, अनि जहाँ जग्गा त्यहाँ एमाले भनेर चाहिँ सभापति हुन खोजेको मान्छेले बोलिरहनु भएको छ। सत्ताको समीकरणको कुरा के हो, नर्म्स के हो, संयन्त्रमा कुरा हुन्छ होइन, बाहिर कुरा हुने एउटा कुरा हुन्छ। यस्तो त अरू पार्टीले गरिरहेको छन्, एमाले त्यस्तो गर्दैन। एमाले जे गर्नुपर्ने त्यो मात्रै गर्छ, हल्लाको निम्ति सार्वजनिक खपतको निम्ति होइन त्यो काम गर्दैन। त्यसकारण एमाले के कुरामा प्रश्न छ भने संविधानमा जनप्रतिनिधित्वको सङ्ख्या अब जस्तै स्थानीय तहहरूको सङ्ख्या पनि धेरै भयो कि होइन, यो बारेमा पनि हामी पुनर्संरचनामा सोच्न सक्छौँ। विषयहरू त यस्तै यस्तै त होलान् होइन। निर्वाचनलाई अझ अब एकदम पारदर्शी बनाउने, कम खर्च मितव्ययी बनाउने, अब खर्चिलो हुनबाट जोगिने र सर्वसाधारण बहिष्करणमा परेका मान्छेहरू प्रत्यक्ष निर्वाचित भएर आउन सक्ने सजिलो उपाय के हुन्छ होइन, तीतर्फका सबै कुराहरू हेरेर अनि दल चाहिँ नि बारम्बार विभाजन हुने होइन, त्यो जनआस्था कम हुने यस्ता कुराहरू हुन नदिने समेतका केही अब कानुनी, संवैधानिक र व्यवहारिक या नियमावलीका समेत प्रबन्ध गरेर यसलाई यो व्यवस्थालाई अझ सुदृढ र बलियो बनाउनेतर्फ भने सबभन्दा अग्रपङ्क्तिमा यो नेकपा एमाले नै छ
जस्तो यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, जहाँ सार्वजनिक जग्गा त्यहाँ एमाले भनेर चाहिँ नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ। यो कङ्ग्रेस र एमालेको अहिलेको गठबन्धन या समीकरण पनि एक ढिक्का चाहिँ भए जस्तो देखिएन होइन?
होइन।
शेरबहादुर देउवा र केपी ओलीको मन चाहिँ मिलेकै देखिन्छ अहिलेसम्म, कहीँ कतै अलिअलि खटपट सामान्य अपवाद भए पनि, तर कङ्ग्रेसकै एउटा पाटो चाहिँ फेरि निरन्तर असन्तुष्टि जनाइरहेछ।
उहाँ नै होइन, हिजो पार्टीले निर्णय गर्न फरक गर्दा गर्दै हामीसँग मिलेर कोशीमा सरकार बनाएको उहाँले होइन। हामी त विपक्षमा थियौँ होइन, विपक्षमा थियौँ हामी स्वतै अब त्यस्तो काम हामीले अब होस् भनेर गर्ने, उहाँ सत्ता पक्षमा हुँदा त हामीले त्यस्तो कहिले गरेनौँ।
तर उहाँले आफ्नो धर्म के हो, लोकतन्त्रको धर्म के हो, पार्टी सिस्टम के हो, उहाँलाई हामीले सिकाउने हो र? उहाँ त आफूलाई अग्रणी भन्नुहुन्छ नि, उहाँले जान्ने कुरा त दुनियाँलाई के भएको छ, उहाँले गरेर निर्णय केही पनि भएको छैन। म त सरकार बदल्न लाग्दैन, मसँग त्यो शक्ति पनि छैन पनि भन्ने। अनि त्यो सरकारका आलोचना गर्ने कहाँ हो? सरकारको गलत कुराको आलोचना गर्नुहोस्। जहाँ सार्वजनिक जग्गा त्यहाँ नेपाली काङ्ग्रेस छ भने त मैले त भनेको छैन, भनेको छु।
त्यो पनि भन्नुपर्ने अवस्था चाहिँ छ।
किन त्यो त मैले किन भन्नु पर्यो, तपाईँले खोजिहाल्नुहुन्छ नि है। अनि सार्वजनिक जग्गामा एमाले कहाँ छ त? माओवादीको चाहिँ नि कति सय रोपनी जग्गा त्यही ठाउँमा दर्ता गरेर 10 करोड चाहिँ नि के पुरी कि गिरी भन्ने मान्छे चाहिँ भ्रष्टाचार ठहर गरेन, विशेष अदालतले गरे गरेन। अनि त्यो कुरा त उहाँले भन्नुहुन्न। अनि के गर्नु खोज्दै हुनुहुन्छ भने अरूले प्रश्न गर्यो भने त्यसको जवाब त उहाँले दिनुपर्छ, हामीले किन दिने?
फेरि कुराकानी जोडौँ। हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एमालेका स्थायी समिति सदस्य खगराज अधिकारी। फेरि पनि कुराकानी जोडौँ।
हस्,
यहाँ अब एउटा केन्द्रीय नेता त हुनुहुन्छ नै र गण्डकी प्रदेशको समेत मुख्यमन्त्री बनिसक्नुभयो, दुई पटक बनिसक्नु भएको छ। राजनीतिक वृत्तमा यसो कुरा आउँदाखेरि कहीँ कतै गाईगुई पनि चल्छ, वेटिङ चाहिँ चिफ मिनिस्टर पनि हो तपाईँ। फेरि पनि अब परिवर्तन हुँदाखेरि, सङ्घीय सरकार परिवर्तन भयो भने त्यो अनुसारको प्रदेशमा परिवर्तन हुँदाखेरि फेरि पनि मुख्यमन्त्रीको उम्मेदवार तपाईँ नै हो भनेर पनि भनिँदैछ। कस्तो रह्यो तपाईँको यो अनुभव प्रदेश सरकार सञ्चालनको, प्रदेश संरचनाको?
म अलि मेरो स्वभाव प्रकृति कस्तो हो भने कम्प्रोमाइज मूल्य मान्यतामा गर्न चाहन्न म। मेरो स्वभाव त्यसरी विकास भयो। 51 सालमा जब प्रतिनिधि सभामा जितेँ मैले, त्यतिखेर पेन्सन पजेरो काण्डहरू भए। मैले पेन्सन पनि एप्लाई गरिनँ, पजेरो पनि मैले लिइनँ। एउटा मूल्य मान्यता हाम्रा लागि होइन, हामी यो ठाउँमा नआए पनि नपुगे पनि सधैँ जनताको विश्वास जगाउने, उत्साह थप्ने, परिवर्तन देशभित्रै हुन्छ भन्ने कुरा विश्वास दिलाउने काम गर्नुपर्छ भनेर हामी राजनीतिमा आएको हो। तर त्यहाँ कहिलेकाहीँ यस्तो अप्ठ्यारो पऱ्यो कि कम्प्रोमाइज समेत गर्नुपर्ने, त्यस्तो अस्थिरता थियो कि मैले पछिल्लो पटक त मुद्दा मामिला हैरान परेपछि फेरि मुद्दा गर्ने कुरा नि छोडिदिएँ मैले, होइन।
जस्तो
यो न हाम्रो धनले पुग्छ, न हामीले त्यो गरेर जनतालाई कुनै किचलो भए केही हुन्न भनेर छोडिदिए पनि हो। त्यो अनुभव छ। तर त्यो अनुभवले के हो भने अब हाम्रो देशको संविधानको मर्म अनुसारको समानुपातिकता, समावेशिता समेत समाविष्ट गरेर जाँदाखेरि प्रदेश या केन्द्रमा समेत स्थायित्व बहुमत कसैको आउन नसक्ने अवस्था त विद्यमानै रहन्छ, होइन, विद्यमानै रहन्छ, सामान्य अवस्थामा आउन सक्दैन। तर हामीले साहस गरेका छौँ, विश्वास गरेका छौँ, तपाईँहरू सबैको आम जनसमुदायको साथ समर्थन हुँदा 84मा हामी बहुमत ल्याउँछौँ हाम्रो भन्ने हाम्रो त्यो विश्वासका साथ हाम्रो सम्पूर्ण तयारीहरू त्यसमा केन्द्रित छन् भने अब त्यति बेला नि भएन भने हामी के भन्यौँ भने हाम्रो सामान्य प्रधानमन्त्रीले भन्नुभयो हामी कि हाम्रो बहुमत आउँछ कि काङ्ग्रेस आउँछ, भएन भने पनि हामी दुइटै पार्टी हुन्छौँ फेरि पनि।
नेकपा एमालेको।
यस्तो भनेर मैले के भन्न खोजेको भने प्रदेशको स्थिरताको लागि पनि यो समीकरणले काम गर्यो। किनभने अब म त अब 100 दिनका दिन मुख्यमन्त्री गएँ, अर्कोचोटि त 50 दिन पनि भएन, होइन। भनेपछि यस्तो तमासा त जनताले रुचाउँदैन नि। अनि न हामी विकास निर्माण गर्न सक्छौँ, न कुनै योजना गर्न सक्छौँ। अब मैले सिधै 14वटा मन्त्री बनाउनु भएको थियो पहिला हाम्रो संस्थापक मुख्यमन्त्री र नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीले, मैले स्वाट्टै घटाएर 7वटा झारेँ। कम्प्रोमाइज गर्नु पऱ्यो कि हामीले 9वटा पुर्यायौँ, होइन अहिले। तर 12-14 भन्दा त कमै हो त्यो, होइन। अनि त्यस कारण हामी जे गर्न चाहन्छौँ त्यो गर्न अलिक गाह्रो गाह्रो अप्ठ्यारो थियो। अहिले हामीले गरेका छौँ, दुईवटा पार्टी मिलेपछि सुरुवात गऱ्यौँ। केही संरचना भारी भरकमका संरचनाहरू कम गरेका छौँ, अनि न अब निर्देशनालयहरू हामीले खारेज गऱ्यौँ। तर हामीले कुनै पनि कर्मचारीहरूको वृद्धि विकास, अहिले बहाल रहेका कर्मचारीहरूको वृद्धि विकास र पदोन्नतिमा कहीँ पनि प्रभाव नपर्ने गरी त्यो गरेको हो। र अहिले अब लोकसेवामा जानुपर्ने आपूर्ति के अरे ती पदपूर्ति नभइरहेका र खारेज गरे पनि हुने केही पदहरू पनि हामीले खारेज गऱ्यौँ। यो गर्न त सकिँदैन थियो, म मात्रै भएको भए पनि अहिलेको मुख्यमन्त्रीजी मात्रै भएको भए पनि सकिँदैन थियो, चित्त बुझाउनु पऱ्यो नि, होइन, मेजोरिटीमा आउनु पऱ्यो। त्यसैले म अहिले पछिल्लो अवधिमा हामीले के गर्न सुरुवात गऱ्यौँ, अब हामीले प्रदेशकै आम्दानीको लागि राइड सेयरिङ चाहिँ हामीले सुरु गऱ्यौँ, होइन। राइड सेयरिङ सुरु गर्दाखेरि त्यसका विरुद्ध देशव्यापी आन्दोलन भयो, त्यो हाम्रो अधिकार थियो। अब अहिले आएर अदालतले पनि फैसला गर्यो र अब हामी त्यसलाई एकदम सबै सेयर होल्डरहरू, स्टक होल्डरहरू सबैको सहमतिमा कार्यान्वयन गर्छौँ, हामी अगाडि बढ्छौँ। अनि हामीले स्थानीय स्रोतको पहिचान गरेका छौँ, जस्तै गाँजाको औषधिजन्य कुरामा प्रयोग यो भइरहेकै छ, होइन। त्यसको सीमित
यसलाई त वैधानिकता पनि दिनु पर्ला नि त फेरि।
त्यही त हामी कानुन बनाउँदैछौँ र त्यो कानुनमा जस्तै पछिल्लो अवधि ब्याङ्कको थाइल्यान्डको अनुभव के रहेछ भने कति एरियामा लगाउने हो, कति बोट लगाउने हो, त्यो समेत गनेर त्यसको दुरुपयोग भएमा त्यसअनुसारको कानुनी व्यवस्था गर्ने पछिल्लो पटक त्यसले गर्यो। अब युरोप अमेरिकातिर पनि यसको सुरुवात गरे। मेक्सिकोबाट अमेरिका जाँदाखेरि त्यहाँ कतिपय सुरुङ्गै खनेर होइन तस्करहरूले त्यो गरे हुनाले यसलाई प्रतिबन्ध लगाएको थियो। अहिले औषधिको लागि भनेर प्रयोग गरिएको छ, लोकोतोहरू चाहिँ कपडाको लागि प्रयोग हुन्छन्, अनि त्यसको चाहिँ नि त्यो साना साना दानाहरू चाहिँ नि अचार इत्यादिमा प्रयोग भइरहेकै छ अहिले पनि, भाँगो भन्छौँ हामी। त्यस कारणले यी सबै चिजहरूलाई विधिवत वैधता दिँदै आन्तरिक स्रोत पनि बलियो बनाउने अनि सुशासन पनि दिने, विकास निर्माणका काममा पनि हामीले न्यूनतम 50 लाखभन्दा घटेका योजनाहरू प्रदेशले चोइस नगर्ने, होइन, र त्योभन्दा घटेका छन् भने स्थानीय तहलाई दिने। त्यसैले 50 लाख भौतिक पूर्वाधारमा अनि खानेपानीमा 20-25 लाख यस्तो किसिमको एउटा मानक बनायो। त पहिला त के भने 1 लाख 2 लाख पनि हुन्थ्यो, त्यसले बदनाम थिए ती संरचनाहरू। नजिकको सरकार हो कोभिडको बेलामा तिनले गरेको कुरा उल्लेख्य छ र अहिलेका पनि पुल पुलेसा बाटोघाटो अनि स्कुल विद्यालयहरूमा तिनले दिएको योगदान त उल्लेखनीय नै छ, होइन। तर पनि मान्छेलाई के भ्रम पर्यो भने यो त यस्तै लुटेर खानला हो भन्ने परिरहेको अवस्थामा अहिले हामीले सुधारका र यसका संविधानका मर्म र भावना अनुसारको काम जो गर्न पाएका छौँ, पछिल्लो अवधि अहिले सकारात्मक छ मेरो अनुभवमा।
यो प्रदेशको जस्तो राजनीतिक स्थायित्वको कुरा गर्नुभयो नि यहाँले, एमाले र कङ्ग्रेसको गठबन्धन बनिसकेपछि अब सङ्घीय सरकार त परिवर्तन होला, प्रधानमन्त्रीले पनि भन्नुभएको छ म उपयुक्त समयमा छाड्छु भनेर, फेरि कङ्ग्रेसले नेतृत्व गर्ने भन्ने पनि त्यो सम्झौतामै उल्लेख छ, त्यो अनुसार परिवर्तन होला, धेरै पनि छैन, करिब एक वर्षको हाराहारी होला कि होइन। अब यो सङ्घीय सरकार परिवर्तन हुँदाखेरि प्रदेश सरकार परिवर्तन हुन्छ कि हुँदैन?
त्योभन्दा पहिले नै हुन्छ,
त्योभन्दा पहिल्यै हुन्छ।
किनभने आधा आधा समय हो हामीले भनेको, होइन, 20-20 महिना हो क्यारे, त्यसमा त्योभन्दा पहिले नै हुन्छ। यतापट्टि 2 वर्ष र बाँकी अवधि हो के अरे माथि, त्यस कारणले हुनुपर्ने ठाउँमा हुन्छ। अब जुन जुन प्रदेशमा नहुने भनेर भनिएको छ, अन्डरस्ट्यान्डिङ बनाएको छ, त्यहाँ हुँदैन।
यो सङ्घीय सरकार परिवर्तन भए लगत्तै त्यसको छाया प्रभाव पनि नभनौँ, प्रत्यक्ष प्रभाव, अझ त्योभन्दा बढी प्रभाव प्रदेशमा पर्छ नि, यो प्रदेशको स्पिरिट भएर।
प्रदेश भनेको यो हाम्रो सङ्घीयताको कुरालाई टुक्रे व्याख्या गरेर हुँदैन, समग्र व्याख्या गर्नु पर्यो। यो अन्तर सम्बन्धी छ। समन्वय, सहकार्य र सहअस्तित्व, तिनवटा मार्गदर्शक सिद्धान्त हामीले संविधानमै बनाएका छौँ र दलीय व्यवस्था हो। कि दलीय व्यवस्था नै ठिक छैन भन्नेतिर जानु पर्यो। दलीय व्यवस्था हुँदा दलको प्रभाव त पालिकामा पनि पर्छ, तर हामीले पालिकामा अर्को व्यवस्था गऱ्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी र त्यसलाई चाहिँ महाअभियोग र कानुन विपरीतको काम नगरेसम्म त्यो प्रेसिडेन्टियल सिस्टम जस्तो छ। प्रदेशको प्रदेश सभाबाट सरकार निश्रित हुन्छ, अवसान हुन्छ। केन्द्रमा प्रतिनिधि सभाबाट सरकार निश्रित हुन्छ र सरकारको अवसान हुन्छ। त्यसैले स्वतः नै त्यसका प्रत्यक्ष प्रभावहरू तल पर्नु कुरालाई अन्यथा ठान्नु हुँदैन। त्यसका केही मानकहरू छन्, त्यसका आफ्ना केही स्वतन्त्र अधिकारहरू छन्। त्यो अधिकारको हकमा हस्तक्षेप हुँदा निश्चित रूपमा हामीले त्यो आवाज बुलन्द गरेका पनि छौँ। हाम्रो निश्चित रूपमा हाम्रो यो रिजर्भेसन छ र हामीले माथि सङ्घकोसँग हाम्रो अहिले पनि गम्भीर चाहिँ मतविरोध छ। कस्तो मतविरोध छ भने अहिलेसम्म प्रहरी समायोजन गरिएको छैन, होइन? निजामती विधेयकको चाहिँ नि 7-8 वर्षसम्म यत्र चाहिँ नि क्रान्तिकारीहरू पनि भए, के के भए, अहिलेसम्म त्यो गरिएको छैन। अनि साझा अधिकारका सूचीहरूका आधारमा अधिकार प्राप्त हुने गरी कानुन बनाइएको छैन। अहिले पनि हामीले त्यहाँ जग्गा प्राप्तिको अधिकार प्राप्त गरेका छैनौँ। हाम्रो भन्सारबाट अर्को भन्सारसम्म, माथिल्लो उत्तर दक्षिण भन्सारसम्म जाने बाटोमा अवरोध केले गरेको छ भने सङ्घीय ऐन वन ऐनले चाहिँ बाटो हामीलाई विनय त्रिवेणीबाट आउनै दिएको छैन। हामी त्यो बाटो वाइल्ड लाइफ फ्रेन्डली बनाउँछौँ, युनिसेफको चाहिँ मापदण्ड अनुसार बनाउँछौँ भनेको छौँ। यहाँ अल्झाएको अल्झाएकै छ। यस्ता कामहरू गर्न हुँदैन। त्यस कारणले यस्ता कुरामा हाम्रो गम्भीर मतविरोध छँदैछ, तर चाहिँ समन्वय गर्ने कुरामा पनि हामीले समन्वय गर्नु पर्यो। त्यसैले हामी सार्वभौम इकाइ त हो, सार्वभौम इकाइको अम्ब्रेला जस्तो त माथि सङ्घमा छँदैछ, त्यसको प्रभाव पर्छ। पर्ने कि नपर्ने भने संविधानमै व्यवस्था गर्ने हो भने त्यो पनि गर्न सकिन्छ, तर त्यसले अराजकता निम्त्याउँछ, होइन? क्षेत्रीय पार्टीहरू जन्माइदिन्छ अनि मुलुकमा अस्थिरता अर्कोतिर जान्छ। त्यसैले यो मूलत राजनीतिक रूपमा ठिक ठाउँमै छ।
अब सङ्घीय सरकार र प्रदेश सरकार एउटै समीकरण भएको बेला त प्रदेश सरकारमा जुन अप्ठ्यारोपन छ या एउटा नयाँ संरचना सञ्चालन गर्नको लागि ऐन कानुन लगायत अन्य थुप्रै जुन दस्तावेजहरू बनाउनु पर्ने छ नि, अनि तपाईँले भनेको जस्तो अघि बाटेकै सन्दर्भ भयो होला, यी कुराहरूमा त सहज हुनुपर्ने होइन?
सहज, अब पहिलाभन्दा सहज छ। पहिला मन्त्रालयका सचिवहरू पठाइन्थ्यो माथिबाट, अहिले एकमुष्ट मुख्यमन्त्री कार्यालयमा पठाइन्छ। अब त्यसपछि अनि मुख्यमन्त्रीले नै मन्त्रालयमा मन्त्रीहरू पठाउने काम हुन्छ अहिले। यो थिएन यसभन्दा पहिले। यस्ता काम सहज हुँदै हुँदै पनि गएका छन्, तर सहजीकरणको स्पिरिट र स्पिड चाहिँ साह्रै धीमा भयो।
अस्थिरता चाहिँ मुख्य समस्या कि अथवा धीमा गति मुख्य समस्या?
केन्द्रीकृत मानसिकताबाट हामी मुक्त हुन नसकेको परिणाम हो।
तपाईँ आफै पनि केन्द्रीय नेता हुनुहुन्छ, आफ्नै चाहिँ कतिको मूल्याङ्कन गर्नुभएको छ? यो
म हिजो यहाँ हुँदा
राजनीतिक रूपमा तल जान सकिँदो रहेछ कि रहन्छ?
यो त पार्टी व्यवस्था हो, मेरो इच्छा के हो भनेर पूर्व राष्ट्रपतिको बारेमा पनि पार्टीले निर्णय गर्यो, होइन? अनि म के गर्छु भनेर भन्ने कुरा मेरो इच्छा नै पार्टीमा राख्छु, तर पार्टीले जे फैसला गर्छ त्यही मान्नुपर्छ। त्यसैले
तपाईँको इच्छा चाहिँ फरक छ?
मेरो इच्छा प्रदेशमा नउठ्ने, बरु यो कार्यकाल नउठ्ने नै थियो। आज तपाईँले यो सोध्नुभयो भन्नु होइन, तर पार्टीले म सङ्गठन विभागको प्रमुख थिएँ, मेरो बारेमा फैसला गर्यो। मेरो इच्छा त त्यो थिएन, मैले प्रकट गरिसकेको थिएँ, होइन? उठेँ म प्रतिनिधि सभामै, तपाईँलाई कम्फर्टेबल लाग्छ भने, नत्र म त्यो पनि मेरो माग हुँदैन भनेरै मैले केन्द्रीय टिमसँगै भनेर म हिँडेँ। तर मलाई चाहिँ दसैँको बेलामा फोनहरू पनि सम्पर्क भएनन्, प्रदेशमा पठाइयो। मैले त जे अहिलेसम्म रोजेर मैले न टिकट मैले इच्छा प्रकट गरेको छु फलानु ठाउँको उम्मेदवारी दिनुहोस्, होइन, फलानु ठाउँमा म उठ्न पाऊँ भनेर मैले मेरो पार्टीलाई कहिले पनि भारी मेरो इच्छाको भारी बोकाएको छैन। तर म
पार्टीको निर्णय मान्नु भएको छ।
पार्टी व्यवस्था त्यही हो नि, दलीय व्यवस्था त्यो हो। तर अराजकता यति मौलाएर जान थालेको छ, घात अन्तर्घातका कुराहरू पनि बेला बेलामा देखिन थालेको छ। यो अनुशासनहीनताकोले मुलुकलाई पनि अनुशासनहीन बनाउँछ। त्यस्तो काममा मैले नै भोगेँ बेला बेला, र त्यो भोगाई कसैले बिहोर्न नपरोस् भन्ने पनि छ मेरो।
यो प्रदेश संरचनाको विषयमा फरक धारणा राख्नुहुन्छ कि यही नै हो, यसरी नै अगाडि बढ्ने हो कि?
प्रदेशको आवश्यकता छ, यसले आवश्यकता र औचित्य पुष्टि गरिरहेकै छ। पुल पुलेसाहरू, झोलिङ्गे पुल, बाटो पिच भएका, होइन, स्कुल विद्यालयहरू, अनेकौँ संरचना, खानेपानी, उज्यालो गण्डकी प्रदेश हामीले आफैले कम्प्लिट गऱ्यौँ, होइन। त यसले गर्दाखेरि त अरू 100 वर्ष पनि पुग्दैन थियो होला। यस्ता कुराहरूले औचित्य नजिकको सरकार आवश्यक छ र आलोचना पनि हामीले सुन्न पाएका छौँ, नजिकबाट हामीले सुध्रिने पनि मौका पाएका छौँ। धेरै धेरै मन्त्रालय भयो भने जनताको कुरा सुन्यो हामीले 7 7वटामा जाने, होइन। अनि यो यसको चाहिँ के हुन्छ भने प्रत्यक्ष प्रभाव नजिकबाटै हुन्छ र त्यसको माथि पनि प्रभाव परिहाल्छ।
होइन।
ठिक छ, एउटा मुख्यमन्त्रीको रूपमा तपाईँको स्पिरिटको या काम गर्ने चाहना माथिको प्रश्न होइन यो, तर जसरी संरचनागत रूपमा अहिलेसम्मको यो दुई कार्यकालमा, अब एक कार्यकाल त अझै बाँकी छ, यो दोस्रो कार्यकाल त होइन, 84 आउन अझै बाँकी छ, यो जुन स्थितिहरू देखिए, अब मुख्यमन्त्रीको सङ्ख्याको कुरा गर्ने हो भने स्थायित्वलाई दृष्टिकोण गरेर हेर्ने हो भने त 7 दुना 14 मुख्यमन्त्री हुनुपर्थ्यो होला यो दुई कार्यकालमा, तर अहिले 27, यसको हाराहारी कति चाहिँ पटकको चाहिँ सङ्ख्या पुगेको छ। तपाईँ अघि आफैले पनि भन्नुभयो दिनमा गणेर म यति दिनको मुख्यमन्त्री भएँ भन्नुपर्ने अवस्था छ। अब यो जुन अस्थिरता छ नि, अनि यसले चाहिँ आम जनतामा निराशा देखिएको छ र यो प्रदेश संरचना किन चाहियो भनेर आवाज उठ्न थालेको छ। यो खालि प्रदेश संरचना चाहिँदैन भनेर आफ्नो दस्तावेजमा लेख्ने पार्टीहरूले मात्रै होइन, सङ्घीयताको संरचनामा अभ्यास गरिरहेका पार्टीलाई हिजो भोट हाल्ने मानिसहरूले नै यो चाहिँदैन, खारेज गर्नुपर्छ भनिरहेको अवस्था हो। यो सम्बन्धमा कतिको संवेदनशील हुनुहुन्छ, के सोचिरहनु भएको छ त्यति बेला?
हरेक प्रश्नहरू लोकतन्त्रमा आउँदाखेरि ती प्रश्नहरूमा घोत्लिनुपर्छ, तिनको ओठे जवाफ होइन, व्यवहारबाट जवाफ दिनुपर्छ, जनताको विश्वास जित्नुपर्छ। केन्द्र सरकारले चाहिँदैन भनेका छन्, तिनै सङ्घीयता चाहिँदैन भन्नेहरूले केन्द्र सरकार पनि चाहिँदैन, राजतन्त्र चाहिन्छ भनेका छन्, तिनको स्वरमा स्वर मिलाउन सकिन्छ।
त्यो त सरकार परिवर्तन गर्नुपर्छ भने होला।
त्यही त अस्थायी अस्थिर बनाइरहनु पर्छ केन्द्रमा भनेका छन्। अहिले स्थिर हुने भयो, 84सम्म जाने भयो, खेलो भड्को भएन होइन, होटल होटलमा जाने, अँध्यारो कोठाबाट निर्णय गर्ने कुरा बन्द भयो। त्यसो भएपछि उहाँहरूलाई अब चाहिँ क्रान्तिकारीहरूलाई पनि त्यस्तै लागेको छ, दरबारीहरूलाई पनि त्यही लागेको छ होइन। त्यो तिनका प्रतिक्रियाप्रति सकारात्मक छन् भने तिनलाई पनि ध्यान दिनुपर्छ। तर कुरा के हो भने मैले अघि तपाईँलाई उल्लेख गरेँ, 85वटा पालिका छन् गण्डकी प्रदेशमा, त्यसमा चाहिँ तपाईँ पालिका सङ्ख्या 50-60 बनाउनुहोस् हो, मन्त्री चाहिँ 5 जनाभन्दा बढाउनु नपाउने बनाउनुहोस् प्रदेशको। तर प्रदेश ढोकाको सरकारले जनतालाई, हामीलाई जसले विरोध गरेका छन् तिनको 20,000 भन्दा बढी एप्लिकेसन आयो, निवेदन आयो, बजेट देऊ, बाटो बनाइदेऊ भन्ने, तिनैको हामीले राखेकै छौँ।
ए, प्रदेश चाहिँदैन भन्नेहरूले बजेट मागे,
अनि त्यो बाहिर भने त्यो बजेट मागिरहेछन् होइन, र गरिदेऊ यो काम भनेर डेलिगेसनै आएका छन्, तिनी दलैहरू पनि आएका छन्। त्यस कारणले कुरा के हो भने
त्यसो त प्रदेश चाहिँदैन भन्नेहरू
बाटै लाभान्वित
प्रदेश संरचनामै छन् नि, चुनाव लडेर जितेकै छन्।
छन् नि छन् अनि
तर त्यो प्रदेश सभामा गइसकेकाहरूले चाहिँ फेरि त्यो त एउटा शासन सत्ता शक्तिको अभ्यास पनि हो नि त, संसदमै रहँदा पनि त्यो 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 गएर चाहिँ त्यो सत्ता र शक्तिको अभ्यास गरिसकेकाहरूले चाहिँ फेरि यो चाहिँदैन भन्ने मनोविज्ञान चाहिँ अलिक हट्छ होला होइन?
होइन उनीहरू
यो गजबको हुँदो रहेछ नि त यो त होइन?
खै अब उनीहरू चाहिँ सबभन्दा बढी आकर्षक देखिन्छन् त्यहाँ होइन। त्यसैले अब अहिले घन्टी लौराहरू नपुग्या हुनाले त्यस्तो होला, गएपछि के हुन्छन् होइन। गयो भने त्यो यस्तो त्यहाँ जानु स्वाद चाख्न जाने होइन, तर जनतालाई सर्भिस डेलिभरी दिने र हाम्रा त्यहाँका खनिजहरू सम्पदाहरूको संरक्षण र जीवन उपयोगी सदुपयोग गर्ने कुरा, स्रोत सङ्कलन गर्ने कुरा र वातावरण र प्रकृतिको संरक्षण गर्ने कुरा, संस्कृतिको संरक्षण गर्ने कुरा, तिनबाट चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय आकर्षण गरेर अब त्यो स्रोत सङ्कलन गर्ने कुरा, विकासलाई अगाडि बढाउने कुरामा त प्रदेशको औचित्य त एकपछि अर्को पुष्टि हुँदै गएको छ।
तर स्थिरता त चाहियो फेरि।
चाहियो स्थिरताको त।
जस्तो अघि यहाँले भन्नुभयो नि, स्थिरताका लागि कङ्ग्रेस र एमालेको गठबन्धन अहिले त छँदैछ, प्रत्यक्ष छँदैछ, यो परिकल्पना गरिरहनै परेन। अघि प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै यहाँले भन्नुभयो अब 84को चुनावपछि पनि कङ्ग्रेस एक्लैको बहुमत या एमालेको बहुमत ल्याउन प्रयास हरेक पार्टीले गर्ने नै भए, त्यो भएन भने पनि कङ्ग्रेस र एमालेको फेरि पनि गठबन्धन भएर राजनीतिक स्थायित्व दिने कुरा। अब यो त अहिले त देउवा र ओलीको मन मिल्या होला, भोलि फेरि कङ्ग्रेसमा नेतृत्व कुन आउँछ कस्तो आउँछ, एमालेमा नेतृत्व कुन आउँछ कस्तो आउँछ, फेरि सधैँ प्रमुख दलहरू मिलेर सरकार चलाइरहँदा त्यसले लोकतन्त्रलाई कतापट्टि लैजाला, सत्ता र प्रतिपक्षको एउटा सुन्दर जुन समन्वय र सन्दर्भ छ त्यो कता जाला भन्ने त हुन्छ नि। अब यो त एउटा सपना देख्ने कुरा भयो होला होइन, तर साँच्चै स्थायित्व ल्याउन चाहिँ समानुपातिक बाधक हो भनेर भनिरहेका छन् कतिपय जानकारहरूले। यसबारेमा के सोच्नुहुन्छ तपाईँ? यो समानुपातिकको सन्दर्भलाई फरक ढङ्गले सोच्ने बेला आयो कि आएन?
समानुपातिक यसलाई दुई पक्षबाट हेरौँ। एउटा चाहिँ साँच्चै सामान्य ढङ्गले मान्छेले धेरै भयो यो अब मान्छे जस्ता पनि पुग्ने समानुपातिकबाट भनेर पनि भन्ने छ। अर्को चाहिँ के हो भने खाइपाई आएकाहरू, त्यो दलित समुदायको मान्छे, त्यो महिला समुदायको मान्छे, जनजाति समुदायको मान्छे राजनीतिको केन्द्र भागमा भएको त कहिले देखाएको थिएन उसले, अनि यस्ताले पनि गर्ने भन्छ नि उसलाई। त्यस कारण त्यो आरएस र डारले पनि यिनीहरू शासन गर्न जन्मिया हुन्, यिनीहरू त यसै दोस्रो दर्जाकै नागरिक हुन् भन्ने चिन्तन परम्परा पनि छ। त्यसमाथिको यो निरन्तर चाहिँ क्रान्ति हो नि त। त्यस कारणले यी दुइटै एङ्गलबाट आएको कुरालाई हामीले के बुझौँ भने पछिल्लो एङ्गललाई हामीले नकारात्मक भनौँ, पहिलो एङ्गललाई अब बहुमत नआउने नाममा समानुपातिकता र समावेशितालाई हामीले रोक्न सक्दैनौँ, त्यो हाम्रो अनिवार्य आवश्यकता हो र त्यसले राष्ट्रको मूल प्रवाहमा नेपालीपन देखिएको छ, नेपालको प्रत्यक्ष प्रतिनिधित्वको नक्सा देखिएको छ, डेमोग्राफिक रूपमै देखिएको छ। त्यस कारण उनीहरूले यस अपनत्व लिन्छन्। उनको भाषा अहिले हामीले गण्डकी प्रदेशमा मगर गुरुङ भाषालाई कामकाजको भाषा बनायौँ, उहाँहरूले अपनत्व लिनुभयो, मेरो प्रदेश भन्ने भयो उहाँहरूलाई। अहिले हामीले दलित सम्बन्धी कानुन बनाउँदैछौँ, सम्पूर्ण दलित समुदायले मेरो प्रदेश होइन मेरो संविधान भन्ने कुरा भइरहेछ। अपाङ्गता भएकाको पनि हामीले त्यो कानुन बनाउँदैछौँ। यसले के गर्छ भने आफ्नो कानुन आफै बनाउँछौँ भनौँ। त्यो समुदाय जब मूल प्रवाहमा आउँछ नि त्यसपछि राष्ट्र एकैचोटि उठ्छ क्या। मुठीभर मान्छेले मात्रै बनाएको राष्ट्र राष्ट्र हुँदैन,
भनेपछि समानुपातिक आवश्यक छ।
अनिवार्य आवश्यक छ।
यही अवस्थामा छोड्ने कि यही अवस्थालाई कायम राख्ने कि बदल्ने स्वरूप?
यसलाई मैले तपाईँलाई भने नि यसको केही व्यवस्था गर्न सकिन्छ। प्रतिनिधित्वको सङ्ख्या सानो पार्दै समानुपातिक के गर्ने, समानुपातिको त के अथवा समावेशिताको त कस्तो गर्न सकिन्छ भने हाम्रा निर्वाचन क्षेत्र 36वटा छन् अहिले। ती 36वटा निर्वाचन क्षेत्रमा महिलाको रोटेसनमा गर्न सकियो, उत्पीडितको गर्न सकियो, होइन, जनजातिको गर्न सकियो। यो वर्ष जुन क्षेत्रमा अब महिलाको मात्रै निर्वाचन हुन्छ त्यहाँ प्रत्यक्षमा, बस त्यसैबाट पनि गर्न सकिन्छ नि। समानुपातिको सङ्ख्यालाई अझ सानो पार्ने, प्रत्यक्षमै पनि समावेशी बनाउने, यो गर्न सकिन्छ। त्यसैले त्योतर्फ पनि संविधानमा यस्तो परिवर्तन गर्ने ठाउँमा संविधान संशोधन गर्ने बेलामा हामीले यस्ता बहसहरू पनि गरौँला। अहिले गर्नुको बेकारको कुरा हुन्छ, बासी हुन्छ, अनि मान्छे अनावश्यक विवादमा जान्छ, अनि कुरो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने हुन्छ। अहिले काम त त्यो समय आएपछि राष्ट्रिय सभामा पनि अनि अहिले भएका दलहरूमा पनि त्यो किसिमको एउटा मिनिमम एउटा कमन अन्डरस्ट्यान्डिङ भयो भने अहिले हामी गर्न सक्छौँ। अन्डरस्ट्यान्डिङ चाहिँ एउटाले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छ, अहिले चाहिँ अर्कोले भन्छ वेस्टमिनिस्टर मोडलको भन्छ, होइन, अनि कोहीले कोहीले भन्छ अब अर्को प्रकारको भन्छ। त्यो खालको कुरा थिग्रिएकै छैन नि, थिग्रिन दिनु पर्यो। तर यो हामी डिपार्ट गर्छौँ गर्छौँ, डिपार्ट गर्छौँ गर्छौँ।
अब हामी अन्त्यमा छौँ। 84को सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि नयाँ राजनीतिक दल, नयाँ शक्तिहरूका सन्दर्भ छन्। रवि लामिछाने जेलमा हुनुहुन्छ, तर उहाँलाई जेल सार्दाखेरि पनि सयौँका मानिसहरू चाहिँ भेला भएर स्वागत गरेको देखिरहेछ। अर्कोतिर अब बालेनको सन्दर्भ छ, उहाँ राजनीतिमा आउनुपर्छ भन्ने आवाज छ, हर्क साम्पाङहरू जस्ता नेता चाहिन्छ भन्ने जुन आवाज अहिले उठिरहेको छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ? पार्टीगत रूपमा, व्यक्तिगत रूपमा तपाईँले र पार्टीगत रूपमा पनि कसरी लिएको छ, के चर्चा गर्नुहुन्छ, के छलफल गर्नुहुन्छ यसबारेमा?
यो नयाँ हो र नयाँ नानीमाया दाहालले झन्डै 80,000 भोट ल्यायो होइन काठमाडौँमा, नयाँ हो यो प्रवृत्ति,
त्यति बेला र अहिले त अलिक फरक पर्न थाल्यो होला नि अब।
फरकै छ नि। अनि अर्को कुरा तपाईँ नरिसाउनु र तपाईँलाई लोभ लागेको हो त रवि लामिछाने बन्न, यस्तै यस्तै तपाईँहरूभन्दा त अझ कम जिम्माको होइन, यस्तै चलाउनुहुन्थ्यो मान्छेले यो कुरा। त्यस कारणले पनि हामीले समीकरण बनाएको, जनतामा असन्तुष्टि भयो, डेलिभरीमा कहीँ न कहीँ ऊ भयो। अहिले पनि अड्डा अदालतहरूमा सुशासनको प्रत्याभूति होइन कि एकजना सांसदले बोलेको सुने मैले प्रतिनिधि सभामा, म सांसद हुँ, मेरो के सहमति के विद्यालयको मेरो छोराको के थियो त्यो इक्विभ्यालेन्ट ठिमीमा गएँ, त्यहाँ जाँदाखेरि मेरो काम भयो, सर्टिफिकेट भएन, अनि मैले चाहिँ बिचौलियालाई 5,000 दिएँ, काम भयो भने।
सर्टिफिकेटको सन्दर्भ
अब सत्य कुरा भने कि भन्नको लागि भने उनीहरूले जानु।
यस्तो हो भने अन the spot
पूर्व मुख्य सचिव विमल कोइरालाले यही कार्यक्रममा म चाहिँ सरकारी सेवा लिन जाँदाखेरि नागरिकको रूपमा पूर्व अवकाश प्राप्त गरिसकेपछि मसँग घुस मागियो भनेर उहाँले पनि भन्नुभएको छ आफ्नो पटक पटक।
अब हो स्थायी सरकारको प्रतिनिधित्व गरेको विमल कोइरालाले त्यो सुशासनको निम्ति सुधारात्मक काम के गर्नुभयो र कानुन बनाउन के प्रेरित गर्नुभयो, यहाँ भनिदिएर भएन नि त। पाउँदा हामीले के गऱ्यौँ? मैले भने तपाईँलाई, मैले पेन्सन पजेरो ल्याइनँ, त्यो त त्यहीँ छ नि डकुमेन्ट। म स्वास्थ्य मन्त्री हुँदा मैले स्वास्थ्य बिमा कार्यक्रम प्रारम्भ गरेँ, त्यही छ नि डकुमेन्ट। आफू नगर्ने कुरा यहाँ आएर चिच्याउने कुराले अर्थ हुँदैन, यो छ होइन। अनि कोही आएर अब तपाईँले देख्नुभयो भने तिनका नाम जो लिनुभयो, निःशुल्क श्रमदान भन्यो, श्रमदानकै पैसा लिएको कुरा त त्यहीँ आयो, बजेटै बन्नु सकेको छैन अहिले। भनेपछि यस्ताहरूलाई राज्यको जिम्मा दियो भने एकछिनको रोमान्स हुन्छ, तर व्यवस्था चल्दैन। त्यही पार्टीमा एउटा मान्छे विरोध गर्यो भने निकालिदिएर फालिदिएको छ होइन, अर्को कसैले अहिले भएकै छैन, जन्मेकै छैन। तपाईँले विद्यमान एउटा संरचनामा ल्याउने र त्यसमा आफू पनि परिवर्तित हुँदै सुधारात्मक होइन गुणस्तरीय परिवर्तन गर्दै आएका पार्टीहरूमा त यत्रो गुनासो तपाईँले यो भयो, कसलाई रोक्ने कसलाई नरोक्ने के गर्ने गरियो भने तपाईँले भनिरहनु परेको छ भने ती पार्टीहरू त न स्थापित छन्, न मूल्य छ, न मान्यता छ, न दर्शन छ, न दृष्टिकोण छ। यसै यसै प्रतिक्रिया स्वरूप जम्मा आउन त हामी हो, हामीलाई सुनेर जनताले भनेको मान्छेले बनाएको पार्टीले के गर्ला, गर्यो भने ठिकै छ नि त, लोकतन्त्रमा त्यो पनि सम्भावना छ, गर्न दिनु न।
हस्, यहाँलाई धेरै धन्यवाद।
यो मौका दिनुमा तपाईँलाई धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एमालेका स्थायी समिति सदस्य खगराज अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।